दर्शकबिन, यति बेला भागवत मञ्जरी राधिका दासीलाई गण्डकी कोटियोमा भव्य स्वागत गरिएको छ। तपाईले दृश्यमा देखिरहनु भएको छ, राधिका दासीलाई कोटियोमा पञ्चे बाजा बजाएर यति बेला भव्य स्वागत गरिएको हो। बालयोगेश्वर विजय कृष्ण मूर्ति लगायतको टिमले उनलाई भव्य स्वागत गरिरहेको दृश्य हामी देखाइरहेका छौँ। यति बेला हेलिकप्टरबाट पुष्प वर्षा गरिएको यो दृश्य पनि देखाइरहेका छौँ।
व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पित गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे
राधे राधे।
उनै गायत्री माताको दिव्य वर्णन स्वरूप वर्णित श्रीमद् देवी भागवत कथाको आज हामी प्रथम दिवसको कथामा उपस्थित छौँ।
हिजो कोटियोम परिवारले राधिका दासीलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा भव्य स्वागत गरेको थियो। आजबाट राधिका दासीले कोटियोममा आफ्नो कथा वाचन गर्नेछिन्। हिजो मात्रै अन्तर्राष्ट्रिय कथावाचिका देवी प्रतिभाको कोटियोमबाट विदाई भएको थियो। राधिका दासीले जेठ 26 गतेसम्म कथा वाचन गर्नेछन्। मोरङमा जन्मेकी भागवत मञ्जरी राधिका दासीले इतिहासमा यस्तो सयकुण्ड भएको यज्ञ होम होमादिमा हुने ठाउँमा कथा वाचन गर्न पाउँदा आफू निकै भाग्यमानी ठानेको समेत महसुस गरेकी छिन्। यति बेला राधिका दासीको आगमनसँगै पोखराका हजारौं भक्तजनहरूमा निकै खुसियाली छाएको छ।
स्वागतम छ, स्वागतम छ गण्डकी गोटी होममा।
सबैले हात
हृदय खोलेर दुई हात जोडेर राधिका माताजीलाई स्वागतम छ, स्वागतम छ गण्डकी गोटी होममा। स्वागतम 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 माताजी।
राधिका दासीको प्रवचनले हजारौं भक्तहरूलाई सत्कर्म, अनुशासन लगायतका धेरै कुरा सिकाउनेहरूमा त्यहाँका स्थानीयहरू निर्धक्क भएका छन्। दर्शकबिन, राधिका दासी गण्डकी कोटियोम प्रवेश गर्दै गर्दाको यो मनमोहक लोभलाग्दो दृश्य देखाइरहेका छौँ। सबै भक्तजनहरू उत्साहित छन्, सबैको हाई हाई छ। यति बेला राधिका दासी ब्यासमा गएर बसिरहेको दृश्य पनि देखाइरहेका छौँ। आउनुहोस्, राधिका दासीलाई गण्डकी कोटियोममा गरिएको यो स्वागत सम्मानको कार्यक्रम हेरौँ।
आगमनले साँच्चै एकपटक सबैले ताली बजाउँदै स्वागत गरिदिनु होला माताज्यूलाई। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, भागवत मञ्जरी राधिका दासी माताज्यूको, भागवत मञ्जरी राधिका दासी माताज्यूको। आउनुहोस् माताज्यूको स्वागत सँगसँगै हामी स्वस्ति वाचनबाट माताज्यूलाई स्वागत गर्नेछौँ।
स्वागतम माताजी, स्वागतम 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 माताजी।
रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, रामचन्द्र भगवानको। यतिखेर मैले लाइभ पनि हेरिरहेको छु प्रभु थापाज्यू, यसै गरी विभिन्न पेजबाट लाइभ भइरहेको छ। माताज्यू गाडीको बिचमा बसेर सबैलाई हात हल्लाउँदै सबैको हाम्रा भक्तहरूको लाइन बद्ध छ। यतिखेर बिरौटा चोकदेखि लाखौँ भक्तहरूले, हजारौँ भक्तहरूले स्वागतको निमित्त माताज्यूलाई यहाँ स्वागतको निमित्त जुटिरहनु भएको छ। दिव्य दृश्य मैले यहाँबाट पनि देखिरहेको छु लाइभबाट। हाम्रो विभिन्न आजको मञ्चजी राधिका दासी माताज्यू आउँदै हुनुहुन्छ। सबैजना उठेर अब स्वागतको निमित्त तयार प्रस्तुत भइदिनुको लागि म
सबैजना जुट्नको लागि म सबैलाई हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
माताजीको आगमन भइसकेको छ मूलद्वारबाट। एकैछिन भजन, एकैछिन रोकिदिनुको लागि मलाई पूज्य महाराजजीले जानकारी दिनुभएको छ। मञ्जरी राधिका दासी माताजीको भव्य स्वागत हुँदैछ। सबैले फुलले वृद्धि गरिराख्नु भएको छ, स्वागतको निमित्त जुटिराख्नु भएको छ। सबै श्रद्धालु भक्तजनहरूको मुहारमा खुसी देखिन्छ। यो बिचमा माताजीको आगमन हुँदैछ। भव्य भव्य बाजा गाजाको सहितमा सबैले प्रेमले भन्नु, सबैले रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, कृष्ण कन्हैयालालको, जसले लाखौँ भक्तहरूको मन साँच्चै आज अत्यन्तै यो पोखरा, यो वातावरण पनि रमिरहेको छ, रमाइरहेको छ। आज हरेक व्यक्तिको मन रमाइरहेको छ, हरेक व्यक्तिको मुख मुहारमा खुसी आइरहेको छ माताजीको स्वागतको निमित्त, माताजीको आगमनले। साँच्चै एकपटक सबैले ताली बजाउँदै स्वागत गरिदिनु होला माताजीलाई। रामचन्द्र भगवानको, कृष्ण कन्हैयालालको, भागवत मञ्जरी राधिका दासी माताज्यूको, भागवत मञ्जरी राधिका दासी माताज्यूको। आउनुहोस् माताजीको स्वागत सँगसँगै हामी स्वस्ति वाचनबाट माताज्यूलाई स्वागत गर्नेछौँ। सबैले प्रेमले हात माथि गर्दै ताली बजाउँदै माता
स्वागतम छ गण्डकी गोटी होममा।
स्वस्ति वाचन हामी गर्नेछौँ। स्वस्ति वाचन तत्पश्चात भने हामी स्वागतको क्रममा अगाडि बढ्नेछौँ। एकैछिन है हाम्रो कलाकार साथीहरू स्वस्ति वाचन गर्नेछौँ। जय हो।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु विभसेमहि देवहितं जदायोः द्यौः शान्तिरन्।
हृदय खोलेर दुई हात जोडेर राधिका माताजीलाई स्वागतम छ, स्वागतम छ गण्डकी गोटी होममा।
सबैले हात
हृदय खोलेर दुई हात जोडेर राधिका माताजीलाई स्वागतम छ, स्वागतम छ गण्डकी गोटी होममा। स्वागतम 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 माताजी, स्वागतम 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 माताजी।
सबैले हात माथि गर्ने ल हो।
स्वागतम।
जय हो। सबैले हात माथि गर्ने, यताबाट हात माथि गर्ने सबैजनाले ल, ल ताली बजाउँदै हात माथि गर्ने ल, सबैजना अगाडि आउनु होला। जय हो। र
को आगमनले खुसियाली भो, गण्डकीको कोटी होम यसै सफल भो। स्वागतम माताजी, स्वागतम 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 माताजी।
रामचन्द्र।
साक्षात् परम्बा भगवती माता जगतजननी आमाको वाङ्मय प्रतिमूर्ति श्रीमद् देवी भागवत परम्बा भगवतीको चरणबिन्दमा कोटि कोटि दण्डवत वर्षाउँदै आमन्त्रित सम्पूर्ण देवी देवता सबैका चरणाबिन्दमा कोटि कोटि दण्डवत नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैका चरणाबिन्दमा कोटि कोटि नमन वन्दन वर्षाउँदै सम्पूर्ण कलाकारगण, आयोजक कर्ता परिवार, मञ्चासीन विशिष्ट अतिथिगण, उपस्थित भागवत भक्तजन, विभिन्न टेलिभिजनको माध्यमले सामाजिक सञ्जालको माध्यमले प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथाप्रेमी भगवानका भक्तहरू, इतिहासमै पहिलो पटक यो दिव्य कर्म जो ऐतिहासिक श्री गण्डकी सतकुण्डीय कोटि हवन कार्यक्रमका प्रवचनकर्ताको रूपमा आमन्त्रण गर्नुभएको छ मलाई। र यस कथाको परम्बा भगवतीको कथा जो गायत्री कोटि होम, जहाँ गायत्रीको महिमा अत्यन्तै उच्च स्थानमा छ, उनै गायत्री माताको दिव्य वर्णन स्वरूप वर्णित श्रीमद् देवी भागवत कथाको आज हामी प्रथम दिवसको कथामा उपस्थित छौँ। निरन्तर विगत एक महिनादेखि हजुरहरू कथा श्रवण गर्दै आउनुभएको छ। साथसाथमा करोडौँ हवनमा पनि सम्मिलित हुनुभएको छ। यस्तो दिव्य कर्ममा उपस्थित जनाउँदै आउनुभएका सबै सबै भगवानका परम भक्तहरू, हजुरहरू सबैभित्र विराजमान हुनुभएको भगवानलाई म कोटि कोटि दण्डवत नमन गर्न चाहन्छु। र यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुरहरू सबैलाई अर्पित गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे।
राधे राधे।
भक्तवत्सल भगवान को
जय हो।
गायत्री कोटि हवन को
जय हो।
आजको आनन्दको नेपाल आमाको गौ माताको वैदिक सनातन धर्मको भक्त र भगवानको
जय हो। जय हो। जय हो। जय हो। जय हो।
विगत लगभग एक महिना भन्दा बढी हुन लागिसक्यो हजुर कथा सत्सङ्गमा गोता लगाउँदै हुनुहुन्छ। पोखराका भक्तजनहरू बडो धर्म कर्ममा यति धेरै सम्मिलित हुनुहुन्छ कि घरमा सानो पूजा लाउनु पर्यो भने पनि भजन मण्डली बोलाएर खुब भजन कीर्तन गाउनुहुन्छ, हो कि होइन? अलि बोल्नुहोस् है, म चाहिँ पर बसे पनि सुन्छु नि हजुरहरूले बोलेको। सबैले बोल्नुपर्छ है कथामा। त यहाँ सबै सम्मिलित हुनुहुन्छ। आज मलाई यति खुसी लागेको छ, यति खुसी लागेको छ। हाम्रो यस महायज्ञका सङ्कल्पकर्ता श्री बाल योगेश्वर विजय श्री कृष्णमूर्तिजी महाराज, जसले यत्रो ठुलो सङ्कल्प गरेर करोडौँ करोड हवन गर्ने यो पावन भूमि सिद्धेश्वर हरिहर मन्दिरको प्राङ्गण, यो नेपाल आमाको पावन धरती कास्की जिल्लाको यस पावन क्षेत्रलाई रोज्नुभयो, जुन भूमिलाई यो गण्डकीको पावन पवित्र तट मात्रै मानिँदैन, यसलाई मुक्तिनाथको द्वार मानिन्छ। कसैले मुक्ति चाहन्छ भने त्यो मुक्तिको द्वार कहाँबाट शुभारम्भ हुन्छ? यही ठाउँबाट शुभारम्भ हुन्छ। यस्तो पावन धरतीबाट हामी दिव्य भगवानका कथा आनन्दमा हामी प्रवेश गर्दैछौँ। केही क्षण भजन कीर्तन गाउँछौँ, त्यसपछि कथामा प्रवेश गर्छौँ। तर आज एउटा छोटो टुक्का है त हजुरहरूलाई। हरि पोखराको बिरौटामा कोटी होमाए पोखराको बिरौटामा कोटी होमाए ए अचम्मकै व्यवस्थापन धार्मिक उत्सव पाए कथा गर्न आकी छु। आज दङ्ग भाकी छु कथा गर्न आकी छु। ए आज दङ्ग भाकी छु कथा गर्न आकी छु।
बाँकी छु
आज दङ्ग बाँकी छु कथा गर्न आकी छु। ए आज दङ्ग
बाँकी छु कथा गर्न आकी छु, आज दङ्ग बाँकी छु कथा गर्न आकी छु। हे भगवान आज दङ्ग बाँकी छु कथा गर्न आकी छु, आज गाउन बाँकी छु कथा गर्न आकी छु, आज दङ्ग बाँकी छु कथा गर्न आकी छु, आज गाउन बाँकी छु कथा गर्न आकी छु, आज गाउन बाँकी छु कथा गर्न आकी छु, आकी छु।
श्री हरि भगवानको
जय हो,
गायत्री माताको
जय